म डाक्टर गगन अधिकारी, हाल धादिङ अस्पतालमा निमित्त अस्पताल निर्देशकको रूपमा कार्यरत छु। हाम्रो धादिङ अस्पतालमा अहिले हामीले एउटा नयाँ प्लानिङ गरेका छौँ। त्यो चाहिँ अब हामीले नेपाल ब्रेस्ट क्यान्सर फाउन्डेसन एउटा एनजिओ हो, त्यो एनजिओसँग कोलाबोरेसन गरेर हामीले चाहिँ एउटा बृहत ब्रेस्ट क्यान्सर अवेरनेस क्याम्प चाहिँ हामीले गर्न गइरहेका छौँ। र त्यो चाहिँ तपाईँको अब आउने शनिबार, जस कमिङ नेक्स्ट स्याटरडे चाहिँ हुनेवाला छ। त्यो चाहिँ तपाईँको असोज 19 गते हुनेवाला छ, अक्टोबर 5मा हुनेवाला छ। र अक्टोबर महिना भनेको चाहिँ विश्वभरि चाहिँ यो ब्रेस्ट क्यान्सर अवेरनेस मन्थ भनेर मनाइन्छ। International breast cancer awareness month भनेकै अक्टोबर हो। र अक्टोबरको बेलामा चाहिँ जेनरली ब्रेस्ट क्यान्सरसँग रिलेटेड अवेरनेसहरू चाहिँ विभिन्न कार्यक्रमहरू भइरहेको हुन्छ। त्यही क्रममा चाहिँ नेपाल ब्रेस्ट क्यान्सर फाउन्डेसन उहाँहरूको चाहिँ तिनवटा हलमार्क इनिसिएटिभहरू छ, जस्तै वेयर पिङ्क रिबन भन्ने छ, उहाँहरूले पिङ्क रिबन लगाउनुहुन्छ भने अर्को चाहिँ तपाईँको उहाँहरूको फ्ल्यास मबको अवेरनेस प्रोग्रामहरू हुन्छ र अर्को चाहिँ breast cancer screening medical camp। यो तिनवटा कार्यक्रमहरू जेनरली गर्ने क्रममा चाहिँ उहाँहरूले चाहिँ breast cancer screening medical camp चाहिँ हाम्रो धादिङ हस्पिटलसँग कोर्डिनेसन गरेर उहाँहरूले गर्ने भनेर एउटा प्रपोजल राख्नुभयो। र यो ब्रेस्ट क्यान्सर अवेरनेस क्याम्पमा चाहिँ त्रिवी शिक्षण अस्पतालका वरिष्ठ स्तन क्यान्सर रोग विशेषज्ञ डाक्टर सुजिता हिराचनले चाहिँ उहाँले स्क्रिनिङ गर्नुहुन्छ र आवश्यक परेकोलाई हामीले म्यामोग्राम पनि गर्छौँ। म्यामोग्राम हामीसँग अलरेडी छँदैछ, म्यामोग्राम गर्छौँ भने अनि कुनै स्क्यान क्यान्सर पोजिटिभ देखिएको छ भने हामी चाहिँ त्यस्तो पोजिटिभ केसेसहरूलाई चाहिँ अब अपरेसन गर्नुपर्ने हुन्छ अथवा केमोथेरापी गर्नुपर्ने हुन्छ, त्यसको लागि चाहिँ हामी समन्वय गर्छौँ। ब्रेस्ट क्यान्सर चाहिँ अब यसको धेरै कजेसमध्ये एउटा जेनेटिक कज पनि हो। जेनेटिक कज भन्नाले अब आमालाई अथवा मावलीपट्टि कसैलाई त्यस्तो रोगहरू छ भने चाहिँ ब्रेस्ट क्यान्सर अथवा कोलोन क्यान्सर छ अथवा जिआई अरू क्यान्सरहरू छ भने पनि त्यसरी फैलिने टेन्डेन्सी हुन्छ, सर्दै आउने टेन्डेन्सी हुन्छ। जस्तै अनि जेनेटिक कन्डिसनमा तपाईँको बिआरसिए म्युटेसन भन्छ होइन, त्यो म्युटेसनहरू छ भने पनि त्यसरी सर्दै जाने भन्ने हुन्छ। र जेनरली कुनै एउटा महिलालाई ब्रेस्ट क्यान्सर छ भने उहाँको छोरीलाई हुने टेन्डेन्सी पनि त्यति नै बढी हुन्छ भने उहाँको दिदीबहिनीहरूलाई हुने टेन्डेन्सी पनि हुन्छ। एउटा जेनेटिक फ्याक्टर भयो भने त्योभन्दा बाहेक चाहिँ अब क्यान्सर हुने भनेकै तपाईँको म्युटेसनका कारणले हो। म्युटेसन भन्ने अहिले पछिल्लो समयमा खानपिनदेखि लिएर तपाईँको प्रदूषणका कुराहरू हुन्छन् होइन, र यी सबै कारणले गर्दा म्युटेसन भएर पनि तपाईँको क्यान्सर त्यो देखिन सक्ने टेन्डेन्सी हुन्छ। ब्रेस्ट क्यान्सर भन्ने बित्तिकै ब्रेस्टको कन्टेन्ट बुझ्नु पऱ्यो। अब जस्तै ब्रेस्टमा के के हुन्छ त, जस्तै त्यसको डक्टमा हुने क्यान्सर हुनसक्छ अथवा लोब्युलमा हुने क्यान्सर हुनसक्छ, त्यसको छालामा हुने क्यान्सर हुनसक्छ होइन। यसको प्रकारहरू हुन्छन् ब्रेस्ट क्यान्सरको पनि। महिलामा धेरै किन हुन्छ भन्दा महिलामा इस्ट्रोजन प्रोजेस्टेरोन रिसेप्टरहरू हुन्छन् होइन, त्यो रिसेप्टर धेरै भएपछि उहाँहरूमा हुने क्यान्सर हुने टेन्डेन्सी बढी हुन्छ भने पुरुषहरूमा पनि ब्रेस्टको त्यो सर्टेन पोर्सनमा हुने क्यान्सरहरू चाहिँ हुनसक्छ, तर महिला हेरिकन अलिकति कम चाहिँ हुन्छ पुरुषमा।